रक्षा गर भगवती काली। म हरि बोहोरा। श्रद्धालु भक्तजन, जय कुल देवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहोरा। विश्वभरबाट जय कुल देवता टिभी हेर्नु भएको छ। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। 2081 साल मङ्सिर महिनाको 30 गते धान्यपुर्णिमा रहेको छ। धान्यपुर्णिमाको दिन कुल देवतालाई यो काम गर्नु सदा सर्वदा कुल खुसी हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। कहिले हो त धान्यपुर्णिमा भन्दा 2081 मङ्सिर महिनाको 30 गते बिहान उठेर पहिला नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरिसकेपछि शुद्ध कपडा लगाउने, शुद्ध कपडा लगाइसकेपछि फुल, अक्षता, धूप, चन्दन होइन जौतिलाहरू एउटा पूजा सामान ठिक पार्ने र कलश ठिक पार्ने, चामल ठिक पार्ने, टपरीमा राख्ने, दुवै टपरीमा कलश राख्ने, कलशभन्दा माथि बर पिपल आँपका पात राख्ने, त्योभन्दा माथि नरिवल छ भने जट्टा नरिवल राख्ने, फेरि बिचमा एउटा टपरी, त्यहाँ तपाईँको एक माना चामल 11 मुठी चामल राख्ने, चामलमाथि दियो, दियोमाथि तेल राख्ने, तेल हाल्ने, अनि त्यहाँ चाहिँ बत्ती राख्ने, जनै सुपारी राखिदिने, कुलको नाममा बत्ती बाल्ने, ओम नमो कुलदेवता नमः, ओम नमो कुलदेवता भन्ने, ओम नमो भगवती, ओम नमो गणेशाय नमः, जे भन्न मन लाग्छ, जे आफूलाई उच्चारण गर्न मन लाग्छ त्यो उच्चारण गर्ने, बत्ती बाल्ने, कुलदेवताको नाममा यानि कि अखण्ड बत्ती बाल्ने। तपाईँले बालेको बत्ती 24 घन्टासम्म बलोस्, जो 30 गते बाल्नु भएको छ भोलिपल्ट 1 गतेसम्म बलिरहोस्। अब बत्ती बाल्ने भन्ने कुललाई, कुलदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता होस् भन्ने। छोरामा समस्या छ, मेरो बाबुको समस्या सुधार होस्, नवग्रह शान्ति हुन्, नानी बुहारी घर परिवारमा के के छन् समस्या, सबैका समस्या कुललाई भन्ने, कुलसँग चाहिँ गुनगुनाउने, कुलसँग प्रार्थना गर्ने, कुलसँग कामना गर्ने। अब धुप बाल्ने, पूर्व दिशा र उत्तर दिशामा कुलको बत्ती राख्ने, चोखो ठाउँमा बाबु नानीहरू कुनै पनि पशु पन्छीहरू त्यहाँ नजाओस्, सुरक्षित ठाउँमा कुलको बत्ती राख्ने। अनि जब कुलको पूजा हुन्छ बजाउन आउँछ भने शङ्ख मजाले गुन्जाइदिने, बजाउन आउँदैन भने घन्टा बजाउने र तल झर्ने कन्याकेटीहरू अथवा घरमा चेलीबेटी कोही छन् भने टिको लगाउने, घरमा साधु सन्त महन्तहरू आउनुभयो भने टिको लगाइदिने, दान दक्षिणा आफूले सकेको दिने। श्रद्धालु भक्तजन, यति गरिसकेपछि हजुर धेरै नबोल्नु, नरिसाउनु, शुद्धतामा रहनु, अनि धेरै चाहिँ तपाईँको चाहिँ नचाहिने कुराहरू नखानु, धेरै अनावश्यक गफ नगर्नु, कुलको नाममा भजन कीर्तन गाउने, कुलप्रति उहाँलाई समर्पित गर्ने र बेलुका सन्ध्याकाल भएपछि कुलको नाममा आरती गर्ने। एउटा धुपौरोमा बाटेको धुप, सुनपाती, भैरवपाती, साल धुप, गकुल धुप अनि धुपीको धुप, गाईको घिउ त्यहाँ मोल्ने, कपुरबत्ती हाल्ने, कपुरबत्ती हालेपछि त्यहाँ सल्काउने धुप अनि बल्छ, सर घुमाउने। कुललाई घुमाएको धुप पूजा कोठामा पनि लाने, घुमाउन मिल्छ, कुललाई घुमाएको पूजा कोठामा पनि मिल्छ, आफू सुत्ने कोठामा घुमाउने, किचनतिर घुमाउने, घरमा जहाँसुकै चोट्टा कोठामाहरूमा घुमाउने। किन? नेगेटिभ भाइब्रेसनहरू आएको हुन्छ, त्यो नेगेटिभ भाइब्रेसन त्यो धुपबाट उडेर जान्छ, जसले गर्दाखेरि जहाँसुकै घुमाउने, तुलसीको मठमा लगेर राख्ने। कुन दिन भन्दा धान्यपुर्णिमाको दिन। हे कुलदेवता मेरो सारा कार्यमा सफलता प्राप्त होस् भन्ने घरमा वेदका मन्त्र, भागवत पाठ हामीले जय होस् टेलिभिजनबाट अपलोड गरेका छौँ, यो गुन्जाउने, रुद्री पाठ गुन्जाउने, ठुलो आवाज पारेर चाहिँ घरमा आनन्दले गुन्जाउने, हे कुलदेवता मेरो सारा कार्यमा सफलता प्राप्त होस् भनेर सन्ध्याकालमा पनि पञ्चपालामा कुललाई आरती गरेपछि मात्रै खानेकुरा खाने, त्यो पनि शुद्ध खानेकुरा, दाल भात तरकारी मात्रै खाने। अब भोलिपल्ट 1 गते दिनका दिन बिहान बत्ती बलिरहेको हुन्छ, फेरि जाने, फुल अक्षताले पूजा गरिदिने, पूजा गरिसकेपछि अनि त्यहाँबाट 1 गतेको दिन बेलुका हजुरले चाहिँ त्यो बत्तीलाई सन्ध्याकालको आरती दिने 1 गते बेलुका। अनि 2 गते बिहान चाहिँ अब पूजा गर्न पर्दैन, त्यो फुल सफा टपरीमा राख्ने, कुनै तीर्थमा अथवा तुलसीको मठमा अथवा फुलबारीमा चोखो ठाउँमा लगेर राखिदिने, जल घरमा जहाँसुकै छर्किने, चामल लगाएर गौमातालाई खाना दिने। श्रद्धालु भक्तजन, धान्यपुर्णिमाको दिन अखण्ड बत्ती बाल्नुहोस्, कुलको नाममा गर्नुहोस् 5 काम, अनगिन्ती फल प्राप्त हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। धान्यपुर्णिमा कुलको लागि प्रिय दिन हो। यो दिन कुल धेरै खुसी हुनुहुन्छ। सारा ठाउँमा भजन कीर्तन, सारा ठाउँमा कुल पूजा, देवाली भव्य र सभ्य रूपमा आफ्नो धर्म संस्कार संस्कृति अनुसार चलेका हुन्छन्। हाम्रो पूजा छ, आनन्दले पूजा गरौँ। यदि काठमाडौँमा बस्नुहुन्छ, ठाउँ छ भने कुलको नाममा बत्ती बाल्यौँ, मन्दिरमा जान पाइएन, कुललाई यो मन समर्पित गरौँ। भाडामा बसिन्छ, ठाउँ छ, कुलको नाममा बत्ती बालौँ। गाउँमा जान सकेन, जागिर थियो अनि तपाईँको बाध्यता थियो, खाडी मुलुक विदेशमा हुनुहुन्थ्यो भने पनि कुलको नाममा बत्ती बाल्नुहोस्, तपाईँका कुल त्यहीँ पुग्छन्। सबभन्दा ठुलो कुरो मन हो, सबभन्दा ठुलो हृदयदेखि विश्वास हो। तपाईँ जहाँ जानुहुन्छ कुल पनि त्यहीँ जानुहुन्छ। सबभन्दा ठुलो कुललाई यो मनभित्र समर्पित गरौँ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। धान्य पूर्णिमाको विशेष शुभकामना। तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउँदै हेरिदिनु भयो, सुनिदिनु भयो। बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।